बिहार गर्न जानु मन आयो। पन्किना गर्न जानु मन आयो। जहाँ जाँदाखेरि भने चाहिँ पत्ता गएपछि मानिलाई यति राम्रो रूप देखेको संसारै प्रभु यो कुरो चाहिँ काम कुरो हुँदैन त भनेर हुँदैन भनेर उसले त देखि रोके। उसले पाण्डवले भने ए बाबु मानेन। पहिला मृगको श्राप लागेको थियो, ती पाण्डव मरि गए। अब मान्दी त सती जानु परिगयो, सती बहिनी यता कुन्तीले पाँच भाइको अब चाहिँ एउटी आमा। पहिला कुन्तीलाई पनि आफ्नो पति परेको उसलाई पनि शोक, ती पाँच पाण्डवलाई वास्तै गरेर छोड्यो। यसो आजभन्दा भरे भोलिभन्दा त्यस्तै भइसकेपछि उता चाहिँ वेद ऋषिले आए चाहिँ वेद ऋषि आए। पहिले चाहिँ उनले चाहिँ उसले के भन्यो भनेदेखि प्रभु अब तपाईँले यहाँ बस्नु हुँदैन, अब तपाईँ आमाहरू पनि यहाँ बस्नु हुँदैन भनेर सारा चाहिँ तिनलाई चाहिँ नि आफ्ना बुढी आमाहरूलाई चाहिँ अम्बिका र अम्बाकीलाई पनि थिए, सबै ती चाहिँ भइसकेपछि अब चाहिँ जानु पर्यो भनेर चाहिँ नि उनी अम्बिका र अम्बिकालाई पनि सत्य देवीको सत्यव्रतासित स्वयं गङ्गा यहाँ बसेर बसेर भएन भनेर चाहिँ जब त्यो भइसकेपछि अब वनमा गए, तपाईँलाई सारा दुःख पर्छ भनेर जङ्गलमा तपस्या गर्दै गए। सारा चाहिँ मरिहाले। मरिसकेपछि त्यतातिर भने चाहिँ नि अब के भयो त भने अब उतातिर भनेपछि पाँच पाण्डवलाई चाहिँ अब हस्तिनापुर पठाउनु पर्यो। अब यहाँ कोही छैन भनेर चाहिँ 100 भाइसित चाहिँ उता चाहिँ युधिष्ठिरका चाहिँ 100 भाइ भए, यता पाँच पाण्डव एकै ठाउँमा खेल्ने ठानी गर्दा गर्दा एक दिन त के भयो त भने युधिष्ठिर एकदम भीमसेन पोलियो। पहिले उनीहरू माथि धुवा चढेर आफू हल्लाउनु गएछन्, फेरबाट हल्लाइदिए, सारा तल झारिदियो। भीमसेनले यस्ता दुःख दिन थाले, सारा दुःख दिन थालेपछि ती 500 भाइलाई 100 भाइ भने ए बाबु